मामु, के भयो तपाईँलाई?
तिम्रो बाबा परदेशको जेलमा हुनुहुन्छ छोरी। यहाँ मेरो कसैले कुरा बुझ्दैनन्, न त तिम्रो आमाले कुरा बुझ्छन्, न त गाउँको मान्छेले नै कुरा बुझ्छन् छोरी। म यहाँ दिनरात तिमीलाई र तिम्रो आमालाई पाल्नको लागि म आफ्नो शरीर बेचेर हिँडिरहेको छु छोरी।
मामु, सबैको घरमा झिलिमिली छ, हाम्रो घरमा अँध्यारो छ। तपाईँ बिहान जाँदा पनि कति राम्री चिटिक्क भएर जानुहुन्छ, फेरि बेलुका आउँदा फेरि आँखामा चाहिँ आँसु लिएर आउनुहुन्छ। सबैको घरमा भाइटिका लाउँछन्, हाम्रो घरमा खोइ मलाई नयाँ नाना खोइ।
छोरी जाउँ न नाना लिनलाई।
दाइ तपाईँ पैसा दिउँला नि यार,
हेर, बच्चा खेलाइ धेरै भइसक्यो, यो अन्तिम हो। तैँले मेरो पैसा दिने कि नदिने त्यति मात्र भन। पछि केही भयो भने मलाई फेरि केही नभन है, मैले भन्दैछु। अहिले तिम्रो जुन बाटोमा हिँडिरहेको छौ नि त्यो बाटोको ड्राइभर हो म, चलाउन मात्रै छोड्यौँ, बिर्सेको छैन भन्दैछु मैले। अब म धेरै कुरा सक्दिनँ, अब यो फाइनल कुरा हुनु पऱ्यो, अन्तिम। पछि फेरि केही भयो भने मलाई फेरि केही नभन्, दिने कि नदिने त्यति मात्र भन्।
तपाईँको पैसा दिन्छु नि दाइ, दिन्न भनेको छैन,
दिन्न त भनेकै छैन नि, दिन्छु दिन्छु मात्र भन्नुहुन्छ त। दिन्न भनेर कतिचोटि भन्यो दिन्छु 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 दिन्छु, तनाव भइसक्यो मलाई। अरू कुरा मलाई थाहा छैन, मलाई पैसा चाहियो, कहिले दिन्छस् फाइनल भन् भनेछु मैले।
पर्सि दिउँला नि हुन्न?
पर्सि दिउँला नि हुन के भनेको थियो? दिउँला दिउँ
ल पर्सि दिन्छु, ल पर्सि दिन्छु,
पर्सि भएन भने फेरि भन्दैछु नि फेरि मैले, कन्फर्म गर।
पर्सि। ओ बोके, त्यो हाम्रो अस्ति त पार्टीको काम गरेको थिएँ नि, त्यो पैसा कहिले आउँछ हाम्रो?
हाम्रो पैसा लगभग 5-6 दिन लाग्छ होला यार, किनभने त्यसले रोकिदिएछ नि त त्यहाँ, त्यो भएर हो कि 5-6 दिन त लाग्छ, कन्फर्म लाग्छ। 5-6 दिन यता चाहिँ पैसा आउनेवाला छैन।
हो र? त्यसो भए यता एक हप्ताको लागि टाइम लिउँ त।
तेरो विचार?
ल दाइ, 5 दिन भने चाहिँ एक हप्तामा तपाईँको पैसा आउँछ, ल ढुक्क हुनुहोस्। एक हप्ताको चाहिँ टाइम चाहियो मलाई,
एक हप्ता
धेरै सोच्नु भयो त दाइ यार,
सोच्ने बाध्य बनाइस् त नि। एक हप्ता, एक हप्तामा भएन भने के हुन्छ त्यसपछि थाहा हुन्छ, मैले भन्दैछु नि। फेरि अरू कुरा फेरि मलाई केही पनि थाहा छैन है, फेरि भन्दैछु।
त्यत्रो समय त कुर्नुभयो, अब एक हप्ता त हो नि, अब कन्फर्म गरिसकेँ होइन,
त्यही त, कन्फर्म त भइसकेको छ।
ढुक्क हुन्न दाजु,
हजुर हो, कन्फर्म भएको छ कि?
यसपालि मिस जाँदैन।
कस्तो विश्वास नगरे तपाईँले? साँच्चै हो।
यसपालि पक्का हो।
5-6 दिन लाग्छ क्या त्यति।
तैँले दिने हो?
मैले दिने भए तपाईँसँग सापट लिएको र
अनि के खानु बोलेको त बिचमा?
साथीभाइहरू बोलेको नि त।
साथीहरूले जे पायो त्यो भने दिन्छु फेरि अहिले फेरि।
मलाई एक हप्ताको टाइम दिनु, तपाईँकोसम्म फाइनल गरिदिन्छु है। बढी बढी भन्छ।
एक हप्तामा दिनुहोस् भने नि भन्दैछु फेरि मैले। अहिले म लाग्छु, अरू कुरो मलाई थाहा छैन।
के भयो? त के पैसा दिने हो त त्यसलाई?
भोके पैसा दिने नदिने त्यो पछि थाहा हुन्छ तँलाई। बोलाएर बस।
नमस्कार आमा,
नमस्कार बाबु।
आरामै हुनुहुन्छ?
बाँची छु बाबु। कुर्सी लिएर बस्नु न बाबु, म बुढी मान्छे कति उठु र भनेर बाबु। ऐया सन्चै हुनुहुन्छ बाबु?
सन्चै हुन्छ। तपाईँ सन्चै हुनुहुन्छ?
मर्नु न बाँच्नु छ बाबु। छोराको खबर पनि आउन्न, फोन पनि आउन्न बाबु। छोरा पायो अर्कैका छोरीलाई बाबु, अब छोरी पायो अर्काकै छोरालाई रहेछ। म बुढीलाई यस्तो दुःख छ कि बाबु। अब दुःख सुख गरेर दसैँ त माने बाबु, तिहार आउनै लागेको छ, कसरी मानौँ? बुहारी लखर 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 नक्कल पारेर हिँड्छ बाबु। के खाइ सासूले, के घरमा व्यवस्था गर्ने हो, मतलब छैन बाबु बुहारीलाई। त्यो छोराले फोन पनि गर्दैन। अब त्यो बुवा छोराको मैले कमाइ खान त परेको थिएन बाबु। एक वचन राम्रो बोल्दै पनि म डाँडा मुनिको घाम बाबु, स्वर्ग जान्थेँ। यस्तै दुःखमा छु बाबु म।
आमा, परदेशमा तपाईँले सोचे जस्तो छैन, पैसा कमाउन सजिलो छैन आमा। मुखले भने जस्तो सजिलो हुँदैन, कति गाह्रो छ तपाईँले बुझ्नुहोस्। तपाईँले आफूले आफूलाई पनि सम्हालेर बस्नुहोस्। छोराले पछि सम्झेला, दुःख दियो भनेर नसोच्नु होला। दुःख भनेको सबैलाई छ। हेर्नुहोस् आमा, तपाईँलाई मात्रै होइन कि मलाई पनि छ। दुःख सुख बाँडेर नै बस्ने हो आमा। कहिले दुःख कहिले सुख हुन्छ आमा। हेर्नुहोस्, सोचे जस्तो सजिलो हाम्रो परदेशको ठाउँमा छैन कि आमा। ल अहिले आमा म लागेँ, मेरो पनि अलिकति काम छ, म अहिले लागेँ। हस्।
बाबु जल चढाइदेऊ, खुट्टा धोइदेऊ, टिका लगाइदे छोरा, माला लगाइदे बाबु, घाँस खुवाइदेऊ ल। आज लक्ष्मी पूजा हा, खोइ रङ्गोली सङ्गोली बनाएको?
ए मम्मी गरिहाल्छु नि, तपाईँ आफ्नो काम गर्नु न खोरो खोरो। मैले खाएन के रक्सी आज,
भोलि पनि रक्सी खाएर आउने होला नि।
भोलि पनि खान्न भएन?
यहाँ मम्मी नकराउनु न दिदीलाई, गरिहाल्नुहुन्छ नि दिदीले।
जानु आफ्नो काम गर्नु खोरो खोरो लाएर।
ल ल मासिँदै गर्नु।
के गर्नु, सबैले तिहार आयो भन्छन्, झिलिमिली छ, आफ्नो तिहार कहाँ गयो कहाँ गयो। छोरा बुहारीले अहिलेसम्म पनि हेर्दैनन्, रोडको बास बनाए, के गर्नु? अब रात पर्यो, कहाँ गएर बास हुन्छ?
सबलाई तिहार लगाइसक्यो,
सबैलाई रमाइलो छ, अब हामीलाई के को रमाइलो?
बियर लायो बियर। गाउँै रमाइलो, देशै रमाइलो, तिहार आउँदा मनमा पिर भए नि यसै रमाइलो।
अब कता होला, अब कता गएर बास खोज्ने हो? रोडको बास भयो।
बुवा, बुवा बस्नुहोस्, हजुरसँग धेरै कुरा गर्नु छ आज।
भन बाबु, के भन्छौ?
अनि हजुरका छोराछोरी त अमेरिका अस्ट्रेलिया छ भन्छन्, हजुर चाहिँ किन यसरी हिँड्नुभएको छ?
हो बाबु, समयले यस्तै बनायो छोरी, जग्गा बेची बेची घर बन्दकी राखी राखी छोराछोरी पढाएर अमेरिका पठाए, कोही अस्ट्रेलिया पठाए बाबु। आज न मलाई मेरो रोडको बास बनाए, न मलाई फोन गर्छन्, न पैसा पठाउँछन् बाबु। मेरो रोडको बास भयो बाबु, के गर्ने? छोराछोरीले जिते त ठिकै छ, तर दैवले पनि जित्यो बाबु। ती छोराछोरीले मलाई जिते ठिकै छ, तर दैवले तिनलाई नजिताउन् बाबु। म त हारेको मान्छे, जहाँ पुग्छु त्यहीँ बास हुन्छ बाबु।
नरुनुहोस् बुवा, नरुनुहोस्, छोराछोरी भनेका त्यस्तै हुन् सबैका।
यो दुनियाँ उज्यालो छ छोरी, तर मेरो मन उज्यालो छैन छोरी।
नरुनुहोस् बुवा, भाग्यमा लेखेको कसैले मेटाउन सक्दैन। हामीले जन्मसँगै भाग्य पनि कोरेर आएको हुन्छ। हिँड्नुहोस्, आज तपाईँलाई म मिठो मसिनो जे छ घरमा त्यही खुवाउँछु र राम्रो ठाउँमा सुताउँछु।
म जान्न छोरी, मलाई यही खुला आकाश प्यारो छ छोरी, यही धरतीको माटो प्यारो छ। मैले घरको धुरी छोडिसकेँ छोरी, मलाई यही प्यारो छ बाबु, म कहीँ जान्न छोरी।
त्यसो नभन्नुहोस् बुवा, आज यो छोरीले भनेको कुरा पनि हजुरले मान्नै पर्छ।
कालुलाई चिन्छस्?
को कालु? म चिन्दिनँ कालु सालु कोही पनि।
भैरेले दाम लिन्छ, काम दिन्छ, त्यसैले भैरेको पहिरोबाट सब भाग्छन्। कालु कहाँ बस्छ?
म चिन्दिनँ कालु सालु को हो।
कालुको अर्को नाम काल हो, तैँले नचिन्ने?
म चिन्दिनँ मान्छे, चिन्दिनँ बाबा। तपाईँ कस्तो मान्छे हो क्या?
साला भैरे, त जुन जङ्गलको कुरा गर्दछस् नि, त्यो जङ्गलको शेर पनि मै हुँ र बाघ पनि मै हुँ।
मैले जित्यो भने कति दिन खुवाउने रे?
ल ल ल, 2 दिन 2 दिन 2 दिन
2 दिन। तिमीहरूले जित्यो भने मैले एक दिन है त।
1 दिन।
ल है त बाजी हो बाजी। ओइ ओइ अस्ति हामी चौतारो हेर्दैौँ नि होइन,
होला मैले बिर्सेँ।
तिमीलाई कालुले ढाडमा हानेको भन्ने मलाई थाहा छ हो कि? अब कालु भाटामा जाने अस्तिको बदला लिनुपर्छ, कालुको तालुमा आलु फल्ने गरेर दिनुपर्छ, बुझ्यौ? ल हिँड,
जान्नु जान्नु म त।
आउनु जानुपर्छ, बदला लिनुपर्छ। तिम्रो ढाडमा हानेको हिँड्न के? तिमीलाई त्यो कालुले हानेको बदला लिनुपर्छ, कालुको तालुमा आलु फल्ने गरेर दिनुपर्छ।
को हुनुहुन्छ भित्र?
हजुर म हो, हजुर बुढो मान्छे
को हुनुहुन्छ? एकछिन यता आउनुहोस् न।
आउने हो र?
हजुर आउनुहोस्, नत्र म ढोका उठाइदिन्छु म फेरि।
ल भन्नुहोस् के हो?
यहाँ कालु छ कि छैन भनेर मेरो बाजी परेको छ।
हो कालु त छ
यदि मैले बाजी हारेँ भने मैले दुई बोतल रक्सी यिनीहरू खुवाउनु पर्छ। के बाजे डोलले नि त कालु यहीँ छ कि छैन हेरौँ न एकचोटि।
छ छ छ यहीँ छ, खोली हेर्ने हो।
कालु बिहानै गएको के गाडीमा चढेर गएको बिहानै
ए तेरिका, कालु यहीँ छ भन्ने कुरो मैले कहीँ थाहा पाएको छु।
होइन के, मैले आफै खुदै देखेको छु। अनि बिहान गाडी यहाँ चढेर गएको।
ए बाजे देखाउनुहोस् त।
नपत्या देखाइदिउँ। साँच्चै हो कालु।
हो हेरौँ हेरौँ।
ल ल नपत्या आऊ न हेर्न। ल हेर कालु।
देख्यो कालु, देख्यो कालु। बाजेलाई